अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो साझा संस्था तमजी नेपालको द्वितीय उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी याङजोकोट तमु समाजका प्रथम उपाध्यक्ष बहिनी किलु गुरुङलाई आसन ग्रहण गर्नुको लागि म अनुरोध चाहन्छु। त्यसै गरी द्वितीय उपाध्यक्ष रोशनी गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। कोषाध्यक्ष आशबहादुर गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। सहसचिव बहिनी दिलशोभा गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। सहकोषाध्यक्ष आनिरी सुब्दार मिजार श्री मार्कस गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। त्यसै गरी महिला समितिका अध्यक्ष दिदी दुर्गमाया गुरुङलाई आसन ग्रहणको लागि अनुरोध चाहन्छु। त्यसै गरी उपाध्यक्ष श्री आशा काशी गुरुङलाई पनि म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। सचिव श्री दुर्गा सूर्यमाया गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। सहसचिव बहिनी बुद्धिमाया गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। कोषाध्यक्ष श्री यत्नमाया गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। सहकोषाध्यक्ष सुश्री योकाशी गुरुङलाई पनि म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। त्यसै गरी साल कार्तिक 15 गते समाजका संस्थापक अध्यक्ष श्री पेकान सिंह गुरुङको अध्यक्षतामा स्वर्गीय बिर्ख गुरुङको घर आँगनमा हाम्रा अन्य अग्रजहरूको उपस्थितिमा स्थापित गर्नुभएको हाम्रो समाजलाई यो अवस्थासम्म स्थापित गराउन यहाँहरू सबैको उत्तिकै जिम्मेवारी, योगदान र भूमिका रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आउँदा दिनहरूमा पनि यहाँहरूको साथ, सहयोग र सल्लाह प्राप्त भइरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज यो कार्यक्रम भइरहँदा म हाम्रा अग्रजहरूलाई सम्झाउँदै जो हामीबीच हाम्रो माझ हुनुहुन्छ उहाँहरूलाई म सम्मान गर्न चाहन्छु भने जो हामी बीच हुनुहुन्न उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अब भने म औपचारिक कार्यक्रममा प्रवेश गर्न चाहन्छु। यहाँहरू सबैजना शान्तपूर्वक अन्तिम समयसम्म बसिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र फेरि पनि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले धेरै दिन लगाएर, धेरै समय लगाएर यत्रो कार्यक्रम तयार गरेका छौँ। वर्षको यो वार्षिक साधारण सभा, हाम्रो वार्षिक उत्सव सम्मान कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म याङजोकोट तमु समाजका अध्यक्ष श्री जेमप्रसाद गुरुङज्यूलाई अनुरोध चाहन्छु। त्यसै गरी म हाम्रो उपाध्यक्षहरू, सहसचिव बहिनी, तपाईँहरूले उहाँहरूलाई सम्मान गर्दै जानुहोला। त्यसै गरी आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन याङजोकोट तमु समाजका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार सुबेदार श्री चन्द्रबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन। आज हामीसँग विशिष्ट, हामीले खासै त्यस्तो विशिष्ट अतिथिहरू खास बनाएका छैनौँ। तैपनि यहाँ हामीले यहाँको माहौललाई हेरेर हामीले त्यो कार्यक्रमलाई तयार गर्दै जाने हामीले वातावरण बनाएका छौँ। तसर्थ भइदिनु होला। बहिनी दिलशोभा गुरुङ, दुईजना हाम्रो उपाध्यक्षहरू सहयोग गर्नुको लागि म अनुरोध चाहन्छु। त्यसै गरी मैले अहिले नै पनि उद्घोष गरेँ, म यहाँ कतिपय हाम्रो आदरणीय दाई धीराज सिंह गुरुङलाई पनि मैले देखेको छु, उहाँलाई पनि आसन गर्नुको लागि म अनुरोध चाहन्छु। माफ गर्नुहोला, मैले नजर घुमाएँ। दाई धीराज सिंह गुरुङलाई म अनुरोध चाहन्छु। त्यसै गरी हङकङबाट पाल्नुभएका मेरो प्यारो भाइ याङजोकोट तमु समाजको पूर्व युवा सल्लाहकार दुज्जा गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। अगाडि आएर दुज्जा गुरुङज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध चाहन्छु। ल, हाम्रो आजको यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ। सबैजनालाई, प्रमुख अतिथि लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हामी राष्ट्रिय गानमा को लागि जुट्नेछौँ। तसर्थ सबैजना उभिएर आफ्नो आदरणीय संरक्षक बन्नुभए बापत हाम्रो कार्यसमितिको सदस्य सुबेदार मेजर आदरणीय क्याप्टेन श्यामबहादुर गुरुङ र बहिनी चित्रकुमारी गुरुङलाई पनि म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। त्यसै गरी संरक्षक सदस्य संरक्षक बन्नुभएको बापत हवलदार पुष्कर सिंह गुरुङ र दिदी आसमाया गुरुङलाई पनि म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष एवं सल्लाहकार वरिष्ठ सल्लाहकार क्याप्टेन चन्दन शाह गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। त्यसै गरी पूर्व सल्लाहकार कागर कर्णबहादुर गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। पूर्व सल्लाहकार सुबेदार शेरकाजी गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। त्यसै गरी पूर्व सल्लाहकार श्री राजन गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। त्यसै गरी पूर्व उपाध्यक्ष सुबेदार धनशोभा गुरुङ, पूर्व उपाध्यक्ष एवं सल्लाहकार सुबेदार धनशोभा गुरुङलाई म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। पूर्व।
आज याङजोकोट तमु समाज पोखराको 41औँ वार्षिक उत्सव र 40औँ साधन सभाको उपलक्ष्यमा आज पोखरामा बस्नुहुने सम्पूर्ण याङजोकोटवासी जो चाहिँ याङजोकोट तमु समाजमा आबद्ध हुनुहुन्छ उहाँहरूको भेला थियो। अनि त्यसै कार्यक्रमको सिलसिलामा अचानक मलाई त थाहा पनि थिएन, तर मेरो श्रीमतीले चाहिँ र मेरो साला अनि छोरीले अचानक अब यो याङकोट तमु समाजमा एउटा कुनै चिजको आवश्यक के छ भन्ने विषयमा चाहिँ त्यो सोचेर यो एउटा भवन बनिसक्यो, यो भवनको सुरक्षाको लागि अथवा कुनै पनि घटनाहरू हुँदाखेरि एउटा प्रमाण पुग्छ भन्ने हिसाबले जति पनि यो भवनको भित्र बाहिर वरिपरि एउटा सिसिटिभी जडान गर्ने भन्ने जुन अचानक त्यो कुरा उद्घोष गर्नुभयो, वास्तवमा मलाई त थाहै थिएन। मेरो जति पनि घरको चाँजो फाँजो मिलाउने घरको सबै कुरा चाहिँ श्रीमतीले नै गर्छन्, म चाहिँ केही पनि गर्दिनँ। गर्दाखेरि जुन घरमा चाहिँ एउटा नारीलाई चाहिँ सम्मान गर्छ, जस्तो आमा हुनुहुन्छ, सासू ससुरा, छोरी बुहारी हुन्छ, जति पनि घरको एउटा उखानै छ, बुढा पुरानाहरूले भन्छ, जुन घरमा चाहिँ नारीको सम्मान हुन्छ अनि जति पनि घरको व्यवस्थापन गर्ने च्याचिङयाङी भन्ने एउटा गुरुङ शब्द छ, त्यो चाहिँ जसले एउटा त्यो म्यानेजमेन्ट जस्तै हो गर्छ, त्यो घर चाहिँ सधैँ एउटा राम्रो वातावरण हुन्छ अनि त्यो घरको चाहिँ उन्नति प्रगति हुन्छ भन्ने मैले त्यो बुढापाकाबाट सुनेको थियो। आज त्यस्तै जस्तै वास्तवमा मैले घरको त कुनै काम एउटा काम पनि गर्दिनँ, तर जति नै मेरो घरको यताउति बन्दोबस्त मिलाउने सबै बुढीको जिम्मामा छोडिदिएको छ मैले। गर्दाखेरि म एकदमै सन्तुष्टि छु। यसमा चाहिँ म मेरो सालाज्यू र बुढीलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइलाई।
धेरै।
मलाई के लाग्छ, धेरै साथीहरू हुनुहुन्थ्यो मेसिन चलाउन पनि नजान्ने हुनुहुन्थ्यो सुरुमा आउँदा। अहिले उहाँहरूले चाहिँ कति राम्रो सिलाउनुहुन्छ। मैले चाहिँ पहिला पनि यसो 15-20 दिन चाहिँ बाहिर चाहिँ पैसा तिरेर सिकेको थिएँ। त्यसमा चाहिँ हामीले बाहिर सिक्ने बेलामा हामीले फिस पनि तिर्नुपर्छ, लगतै सियो, धागो, चक, टेलर चक सबै किन्नुपर्छ आफूले। तर हाम्रो यहाँ समाजमा चाहिँ समाजबाट के राम्रो के भयो भने हामीले एउटा सियो धरी लिन परेन, हामीले 5 रुपियाँको धागो पनि लिनु परेन, किनभने सबै कुरा समाजले उपलब्ध गराइदिनु भयो। हामीलाई चाहिँ के अरे ड्राफ्ट कपी, पेन्सिल, चक, सियो, धागो सम्पूर्ण जति सिलाइ सम्बन्धी चाहिने सामग्रीहरू सम्पूर्ण चाहिँ समाजबाट उपलब्ध गराइदिनु भएकोमा एकदमै भाग्यमानी ठान्दछु म लगायत सम्पूर्ण प्रशिक्षार्थी साथीहरूले पनि त्यो सोच्नु भएको होला। किनभने हामीले बाहिर सिक्यौँ भने हामीले कति धेरै पैसा खर्च गर्छ, सिर्फ हामीले चाहिँ आफूले घरमा भएको कपडा अथवा के अरे बाहिर किनेर हामीले जुन सिलाउनु पर्छ त्यो अनुसारको कपडा कतिपय त हामीले घरमै भएको कपडाहरू युज गऱ्यौँ, तर जति सामग्रीहरू छ हामीले बाहिर किन्नु पऱ्यो भने हाम्रो कति गाह्रो हुन्थ्यो। त्यसमा चाहिँ हामीले एकदमै सबै कुरा समाजबाट सिलाइ सम्बन्धी तालिम मात्र नल्याइकन सामग्री पनि उपलब्ध गराइदिनु भएकोमा समाजका सम्पूर्ण विशिष्टज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। अनि हामीले जुन हाम्रो प्रशिक्षक हुनुहुन्छ हाम्रो चन्द्रकुमारी गुरुङज्यू, उहाँले चाहिँ एकदमै राम्रोसँग सिकाउनु भयो। उहाँ।
हामीले उहाँलाई सम्मान गर्न गइरहेका छौँ। उहाँको पारिश्रमिक बापत रकम हामीले मास्टर टिचरलाई पनि हामीले रकम सुनाएनौँ, अहिले पनि सुनाएका छैनौँ, हामीले धेरै दिन सकेनौँ, एउटा उहाँहरूलाई हौसलाको लागि मात्रै हो। र एकदमै राम्रो चाहिँ नृत्य निर्देशक हुनुहुन्छ हाम्रो समाजकै पालेको कान्छी छोरी प्रतिमा गुरुङ। यसको लगत्तै अब खाजा पनि लगभग 3 बजिसकेको छ, लगत्तै हाम्रो श्याम भाइ र प्रतिमा कान्छी चाहिँ नगइकन त्यहीँ तपाईँहरूको फेरि प्रस्तुति राखिदिनु होला म अनुरोध चाहन्छु। ल धेरै धेरै सबैले जोरदार ताली लगाइदिनु होला हाम्रो प्रतिमा कान्छीलाई। ल तपाईँको पैसा हामीलाई दिए पनि हुन्छ, नाच चाहिँ श्याम भाइसँग नाच्ने है। ल श्याम भाइ र प्रतिमा कान्छीको नाच। ल के गर्ने, हामी पनि नाति भनेको छिटो आउनु मात्रै रोज्दो रोज्छ, हामी त बुढो, हामीले बाजे दाइ भन्नु भन्यो बाजे भन्छ, के गर्ने हामीले।
सपोर्ट दिइराख्नु भएको छ। अन्तिम समयसम्म बसिदिन म अनुरोध चाहन्छु। अब आधा घन्टाभित्र हामी कार्यक्रम सिद्ध्याउनेछौँ। खाजा पनि त्यहाँ तयार हुँदैछ र यसबिचमा म बुद्धिजीवीहरूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म प्राध्यापक मेरो नाम राशि भान्जा युवराज गुरुङलाई निम्त्याउन चाहन्छु। बुद्धिजीवीहरूको तर्फबाट भान्जा युवराज गुरुङ, प्राध्यापक युवराज गुरुङज्यूलाई मैले अघि नै उहाँलाई जानकारी गराएको थिएँ। खोइ भएको छ। हाम्रो नीति निर्देशकले पनि माफ गर्नुहोला, मैले भान्जालाई त अघि नै जानकारी गराएको थिएँ, समय थोरै ढिलो हुन पुगेछ। यहाँ मिलाउँदै मिलाउँदै उहाँ काम विशेषले बाहिर गइसक्नुभयो भन्ने खबर प्राप्त भएको छ। र हाम्रो सिलाइ बुनाइ तालिममा सहभागी प्रशिक्षार्थीज्यूहरू, प्रशिक्षकज्यू र विशेष गरी हाम्रो महिला समितिले विशेष त्यहाँ उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ, भूमिका रहेको छ। सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब हामी यो बिचमा एक दुईवटा नाच छ, तपाईँहरू कोही मनोरञ्जन गर्ने इच्छा छ, आफ्नो कला देखाउने इच्छा छ भने पनि हामीलाई सम्पर्क राख्नुहोला। र यति भन्दै ल आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि आजको यस गरिमामय यो कार्यक्रमका प्रमुख अतिथि याङजकोट तुङ समाजका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार सुबदार चन्द्रबहादुर गुरुङज्यूलाई, सुबदार श्री चन्द्रबहादुर गुरुङलाई आफ्नो प्रमुख अतिथिको मन्तव्यको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। कृपया तालीले उहाँलाई स्वागत गरिदिनु होला।
धन्यवाद हाम्रो समाजको सचिव श्री युवराज गुरुङज्यूलाई यो कार्यक्रमको सञ्चालन गर्नुभयो। र आज हाम्रो यो 40औँ साधारण सभा तथा 41औँ हाम्रो वर्षगाँठको उपलक्ष्यमा हामीहरूलाई यो अति राम्रो माहौलमा र हिजोसम्म पानी पर्दै थियो, आज एकदमै राम्रो घाम पनि लागेको छ र राम्रो उसमा चाहिँ नि सम्पन्न पनि हुन गइरहेको छ। र तसर्थ यस सभाका सभाध्यक्षज्यू र सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र सल्लाहकारज्यूहरू, महिला उपसमितिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र युवा भाइहरूको अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू र आज सम्मानित सम्पूर्ण व्यक्तित्व र यस कार्यक्रमलाई सब भव्य र सभ्यको साथ सम्पन्न गर्नलाई उपस्थित हुनुभएका सम्पूर्ण बुवा मुवा, दाजुभाइ, दिदीबहिनीहरू, फुपू पुसाइँ सम्पूर्णलाई मेरो साइनो अनुसारको सेवा ढोक तथा नमस्कार स्वीकार्नुहोला।
र वार्षिक शुल्क उठाउने ठाउँमा धेरैजना त्यहाँ पालो पालो गइदिनु होला, सबै त्यहाँ नगइदिनु होला।
र अति खुसी लागेको छ। आज फेरि धेरै दिन पश्चात हजुरहरूसित भेटघाट भइएको छ। यो हाम्रो समाजको गतिविधि हजुरहरूले सुनिसक्नु भएको होला, सुनिसक्नु भएको छ। र आजसम्म जति पनि मतलब हाम्रो यो यस स्थानसम्म पुग्नलाई जो चाहिँ सम्पूर्ण हाम्रो बुवा मुवा, दाजुभाइ, दिदीबहिनीहरू तपाईँ हामीले गर्दै नै हामी जो छ यहाँसम्म आइपुगेका हौँ। अझै पनि यसलाई जो छ देश विकास हुँदै जान्छ, हरेक चिज विकास हुँदै जान्छ, नयाँ नयाँ टेक्नोलोजीहरू आउँछन्, ती सबैलाई एउटा समेटेर त्यही अनुसारको हामी चल्दै जानुपर्छ र त्यसलाई जो छ हामीले व्यवहारमा उतार्नको लागि आर्थिकको नै समस्या हुन्छ। आर्थिकलाई जो छ हामीले एकदमै बलियो तरिकाले आर्थिक नै सबै चिजको जो छ विघटन पनि हुनसक्छ, गठन पनि हुनसक्छ, एकता पनि ल्याउँछ, त्यसले जो छ विपत्ति पनि बनाउँछ। त्यस कारणले जो छ अहिलेसम्मको जति पनि हाम्रो समाजको आर्थिक भनौँ अथवा हाम्रो बिचको ममता मायाहरू सम्पूर्ण एकसाथ भएको छ। कोही तलमाथि गरे भएको छैन, कोही यता र उति भएको छैन, तता र मम पनि भएको छैन। हरेक चिज एकदमै राम्रो तरिकाले जो छ चल्दै आएको छ। आगामी दिन पनि यस्तै गरेर चल्दै आउनेछ भन्ने मैले जो छ दिएको छु मनमा। जस्तो मलाई चाहिँ एकदमै मतलब गर्व के लागेको छ भने अब 9 वर्ष र केही महिना जो छ मैले अध्यक्ष गरेँ र 7 वर्ष मतलब उपाध्यक्ष गरेँ र त्यसमा एकदमै हजुरहरूले एकदमै साथ दिनुभयो। एकदम निरन्तर रूपले मैले एक दिन पनि ब्रेक नगरिकन यो समाजलाई सेवा दिने चाहिँ अवसर पाएँ र त्यसै अनुसारको मलाई जो छ हजुरहरूले सम्मान गर्नुभयो र आज पनि फेरि सम्मान दिनुभयो। आज मलाई अति नै गौरव लागेको छ र सधैँ यस्तै प्रकारले हामी समाजलाई जति पनि हामीले नेतृत्व गर्ने व्यक्तित्वहरू जो छ उहाँ आफै आउनु पर्यो र यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ सबैले भिजन ल्याउनुपर्छ। र हाम्रो सबैभन्दा ठुलो कुरा आपसी हाम्रो मनलाई जो छ एकता राख्नुको लागि सम्भव हुनेजेलसम्म हजुरहरूले जो छ यसलाई जो छ निरन्तर राख्नुपर्छ। र धन भन्ने कुरा त सबै चिजको तालमेल मिलेपछि सबैले जो छ आफ्नो आफ्नो साइडबाट आफ्नो आफ्नो मतलब योग्यता अनुसारको, आफ्नो क्षमता अनुसारको, आफ्नो मन र धन भएको मान्छेहरूले सबैले अहिलेसम्म जति पनि दिनुभएको छ आफ्नै मनले दिनुभएको छ, आफ्नै मनले सहयोग गर्नुभएको छ। हामीहरूले जो छ एउटा भिजन ल्याउने हो, भिजनलाई जो छ उहाँहरूप्रति राख्ने हो, त्यो चिजलाई जो छ सम्पन्न गर्नुको लागि हामीलाई मैले फेरि भने आर्थिकको समस्या हुन्छ, आर्थिक नै हो सबै चिज बनाउने र भिजन ल्याउनेहरूले पनि त्यसलाई जो छ एउटा सम्भववाला भिजन ल्याउनुपर्छ र त्यसलाई जो छ सम्पन्न गर्नको लागि हामीले तपाईँ हामी सबैको सरसल्लाह सुझावले जो छ त्यो सम्पन्न हुने कुरा हो। र मैले धेरै नभनौँ, आज मलाई फेरि पनि हजुरहरूले एउटा यहाँ बोल्ने अवसर दिनुभयो र त्यसमा म हजुरहरूलाई र यो कार्य समिति जुन अहिले वर्तमान कार्य समिति ज्यूलाई म जो छ म हृदयदेखि भरिभरि धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो यो छोटो मन्तव्य भनौँ, मनको कुरा जो छ यहीँ अन्त गर्न चाहन्छु। जय याङजोको तमु समाज।
प्रभातीज्यू तपाईँ यहीँ बसिदिनु होला। प्रमुख अतिथिज्यूलाई धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यू उहाँले 9 वर्ष समाजको अध्यक्ष, 7 वर्ष उपाध्यक्ष गर्नुभयो। लामो समय उहाँले समाजको सेवा गर्नुभयो। फेरि पनि हामीलाई सल्लाहकारको रूपमा समाजको सेवा गर्नुको साथसाथै हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। तपाईँको सहयोग सदैव हामीलाई प्राप्त भइरहन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ र उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम भएको हुँदा समाजको अध्यक्ष श्री जेमप्रसाद गुरुङलाई म यहाँ स्टेजमा निम्त्याउँछु। साथमै सहसचिव बहिनीलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुन म समाजको अध्यक्ष श्री जेमप्रसाद गुरुङज्यूलाई म अनुरोध चाहन्छु। ल सुबेदार साहब सुबेदार चन्द्रबहादुर गुरुङलाई हामीले सानो भए पनि मायाको चिनो प्रदान गरेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। ए धन्यवाद। नाच्नुहुन्छ कि एकचोटि? हो सुबेदार साहब नाच्ने हो? नाच्नुहुन्छ? ल ल तपाईँले चोइस गर्नु त हाम्रो कुन चाहिँ कलाकारसँग नाच्नुहुन्छ, कुन गीतमा? ल सुबेदारको पेन्सन छ के र अब हामी जस्तो पेन्सन नभएको परेन। ल कालिया मखाको भुरुचुरा। ल हाम्रो प्रमुख अतिथिज्यूले मनोरञ्जन गर्न चाहनु भएको छ। एकजना बहिनी कलाकार जो भने एउटा गीत लिएर आइदिनुहोस् न। ल चिसो पानीतिर पनि मेसो पाउनुहुन्छ भने त्यतिको आउनुहोस्, नत्र अरू जो भएन। ल तपाईँले भन्नु त। ल टाइम चाहिँ ढिलो नगर्नु है, 1 मिनटभित्र कलाकार रोजिहाल्नुहोस्।
वा ल न, एकजना बिचरा हाम्रो प्रमुख अतिथि त यहाँ उभ्याउन त भएन नि त। ल हाम्रो सहसचिव बहिनी दिलशोभा बहिनी आउनुहुन्छ हो। ल ल हाम्रो बहिनी दिलशोभा गुरुङ एकदमै फरासिलो बहिनी। ल धन्यवाद। गीत खोइ गीत खोइ श्याम भाइ गीत लाएर आउनु न तपाईँहरूले, कुन गीत ल त्यो पेन्सन पत्तावाला गीत लाए नि हुन्छ क्या। लौ न श्याम प्रतिमा एउटा गीत लगाइदिनु।
परिस आमा मेजरको पासोमा।
आजको यो हाम्रो 41औं जन्मोत्सव र 40औं वार्षिक उत्सवको कार्यक्रम एकदम भव्य र सभ्यको सङ्घमा उहाँले कार्यक्रम चलाउनु भयो। छुटबिट भएको ठाउँमा चाहिँ उहाँले माफी माग्नु भएको छ, तर मेरो तर्फबाट कोही छुटपुट छैन। एकदमै सफलता, एकदम नमुनाको तौरमा चाहिँ कार्यक्रम चलाएर जानुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। आज यो अतिथिज्यू, पूर्व याङ्जा मोर्तम समाजका अध्यक्ष, वर्तमान सल्लाहकार मेरो आदरणीय अग्रज दाई सुबेदार चन्द्रबहादुर गुरुङज्यू, कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू र महिला उपस्थिति के अरे महिला उपसमितिका अध्यक्ष, सल्लाहकार लगायत सम्पूर्ण सदस्यज्यूहरू र तिनै तहका संरक्षकज्यूहरू र आच्छा कोषदाताहरू र आज जो 80 वर्ष पुगेर हामीले जो सम्मान गर्न पाए आदरणीय दाई कर्णबहादुर गुरुङज्यू, मेरो अग्रज दाई कुम्भसिंह दाई र मेरो दाई शेरबहादुर गुरुङ गाउँको हुनुहुन्छ, उहाँ चाहिँ उपस्थित हुन सकेको छैन। र सम्मानित विद्यार्थी भाइ बहिनीहरू र यो जो 2 महिना कटिङ और सिलाइको जो तालिम लिनुभएको छ यो नानीहरू र उहाँको शिक्षक र यो नानी बहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। सम्पूर्ण कुरा पूर्व साथीहरूले चाहिँ बताइसक्नु भएको छ, मैले त्यसलाई रिपिट गर्न चाहन्न। कुनै पनि कुरालाई चाहिँ रिपिट गर्यो भने त्यही कुरो चाहिँ दोहोरी दोहोरी बोल्यो भने बस्ने साथीहरूलाई पनि झ्याउ हुने र एउटै कुरोलाई दुई फेर गर्दै त्यो अलि राम्रो नै हुन्न। हाम्रो समाजको इतिहासको बारेमा मेरो अग्रज दाई अनेरी क्याप्टेन मिनबहादुर दाईले भनिसक्नुभयो। समाज एकता हुनुपर्छ भनेर चाहिँ हाम्रो प्रमुख अतिथि मेरो अग्रज दाई चन्द्रबहादुर र दाई कर्णबहादुर दाईले भनिसक्नुभयो, त्यसमा म दोहोरै गर्न चाहन्न। मेरो भनाइ मात्रै के छ भने जस्तो आज हामी लगभग 11 बजेको समय दिँदाखेरि 12 बजेतिर हामीले कार्यक्रम सुरु गर्न सक्यौँ। हाम्रो सचिव युवराज गुरुङले मेरो लक्ष्य के हो भन्छ भने समयमा आउने, कार्यक्रम छोटो गर्ने अनि हिँडिहाल्ने, समयलाई चाहिँ बर्बाद नगर्ने चाहिँ हामीहरूको लक्ष्य हो। आज एकदम राम्रो भइरहेको छ र त्यस्तै मुताबिक अगाडिको कार्यक्रमहरू पनि हामी यस्तै मुताबिक एकदम सफाको सँगमा गर्नेछ भन्ने तपाईँहरूलाई एउटा बाचा गर्न चाहन्छु। र सिलाइ बुनाइको बारेमा यहाँ नानीहरूलाई भन्नुपर्दाखेरि हामीले लगभग 2 महिनाको 60 दिनको समय राखेको थियो, तर हाम्रो समाज एकतिर त धेरै ठुलो छ, किनभने 180-85 घरको घरधुरीको सङ्ख्या छ। राम्रो काम पनि नराम्रो काम पनि हुनसक्छ यो मान्छे धेरै भएपछि, र त्यसमा कहिले राम्रो काम हुने, त्यसबाट फेरि समाजलाई बन्द गर्नुपर्ने, कहिले फेरि नराम्रो काम हुने, त्यही कारणले गर्दाखेरि उहाँहरूले लगातार तालिम चाहिँ गर्नु पाएन। त्यसमा हामी समाज क्षमा गर्न चाहन्छु। जतिले पनि यो तालिम लिनुभएको छ, यो जति दिन लिनुभयो तपाईँहरूले समाजबाट पाएको सुविधा कति दिन पाउनुभयो त्यो चाहिँ त्यत्तिकै अब थगित नराखिकन कसैको घरमा यदि मिसिन छैन भने दुःख सुखमा एउटा मिसिन किनेर पनि तपाईँहरूले चाहिँ घरको काम गर्न सक्नुहुन्छ र तपाईँले लगाउने, तपाईँको आमा बुवाले लगाउने कपडाहरू पनि रिहर्सल गरेर सिलाउन सकिन्छ। यो कामलाई चाहिँ हाम्रो के हो भने आज खास गरेर यो सिलाइ बुनाइ पार्टीलाई प्रमुख अतिथि बनाएर समापन कार्यक्रम गर्नुपर्ने थियो, तर हामीले समयको अभावले गर्दाखेरि त्यो सिलाइ बुनाइहरूलाई एकदम रीति रिवाजको मुताबिक चाहिँ हामीले सम्मान र के अरे यो सम्पन्न कार्यक्रम गर्नु सकेन। खास गरेर यो के हो भने कुनै संस्थाबाट या कुनै सरकारी योजनाबाट चाहिँ पाएको बजेट त होइन, त्यही कारणले हामीले यो समापन कार्यक्रम चाहिँ एकदम राम्रोसँग नगरिकन आजको हाम्रो यो वार्षिक उत्सवको दिनमा नै त्यसैसँग मिसाएर चाहिँ तपाईँहरूलाई चाहिँ समापन गरिदिएको छ। त्यसमा चाहिँ अन्यथा नसोच्नु होला। आगामी दिनमा कुनै सरकारी बजेटहरू या केही पाएछ भने एकदम दस्तुरको मुताबिक कसरी गर्नुपर्ने हो त्यो समापन चाहिँ हामी गर्दै गर्छौँ। र अब धेरै कुरा नराखिकन खास गर्नुपर्ने कुराहरू हामीले साथीहरूले, दाइहरूले, मेरो आफ्नो दाइहरूले भनिसक्नु भएको छ। अब हाम्रो के छ भने मेरो लक्ष्य भनेको के हो भने मेरो अध्यक्षको निर्देशनमा जति हुन सक्छ महिला दिदीबहिनीहरू या यो युवा युवतीहरूलाई सक्छ कि भन्ने चाहिँ मेरो लक्ष्य हो। तर त्यो हामी प्रयास गर्छौँ। हाम्रो समाज दर्ता नभएको कारणले चाहिँ हामीले सरकारी योजनाबाट चाहिँ आर्थिक रकमहरू पाउनु चाहिँ गाह्रो छ। त्यही कारणले हामी अब यो समाज पनि दर्ता गर्ने लक्ष्यमा छौँ। तकरिबन हाम्रो छिमेकी साथीहरूसँग सोधपुछ गरेर लगभग लगभग हामीले कागजी पत्रहरू अलिअलि तयार भइसकेको अवस्था छ। केही समयपछि हामी सरकारी के अरे समाजलाई दर्ता गरिसक्यौँ भने अर्को सालतिर या कसरी हुन्छ, हामी नगरपालिकामा हुन्छ, जिल्लाबाट हुन्छ या कुनै संस्थाबाट हुन्छ, बजेट मागेर चाहिँ सबभन्दा पहिला महिला दिदीबहिनीहरूलाई या पुरुष दाजुभाइहरूलाई केही न केही उद्यमी सिपहरू दिनु नै पक्का नै दिने भन्ने चाहिँ मेरो लक्ष्य हो। कहाँसम्मको सत्य हुन्छ र कार्य समितिले पास गर्यो भने केही न केही भिजनहरू चाहिँ म ल्याउने नै छु भन्ने तपाईँहरूको सामने म यो बाचा गर्न चाहन्छु। र मेरो प्यारो भान्जी ढिलो गुरुङ र छोरा हिरा सिंह र भान्जा लुचल गुरुङ र लुना छोरी, उहाँहरूले त्यो सिसी क्यामेराको बारेमा भन्नुभएको छ। उहाँहरूलाई म धेरै मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको दिनको पछि भोलिको पछाडिबाट हामी यो सिसी क्यामेराको बारेमा बुझेर कार्य समितिसँग सल्लाह गरेर कहाँ कहाँ त्यसको पोइन्ट राखेर कतिसम्म हामीले गर्न सकिन्छ त्यो हामी त्यसको प्रोसेसमा हामी जाने नै छौँ। तपाईँहरूलाई मेरो तर्फबाट चाहिँ छोरा हिरा सिंह भान्जा लुचललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हाउसहोल्डको बसाइ एकदम राम्रो होस्, भगवान्प्रति हमेसा सुखी रहोस् र निरोगीको अपेक्षा गर्न चाहन्छु। र त्यति भन्दै म फेरि पनि दोबारा भन्न चाहेँ, यो जति पनि यो सिलाइ कटिङहरू गर्नुभएको यो नानीहरूले तालिम, त्यो चाहिँ आफ्नो घरमा या त मिसिन किनेर चाहिँ यो साथीहरूले जति पनि तपाईँहरूले सिक्नु भएको छ, धान त मम्मी खान्छ, म पनि दिन्छु नि आदि यो हाम्रो चोलाहरू के के राम्रोसँग सिकाउनु भएको छ। त्यसलाई चाहिँ प्र्याक्टिकली तपाईँले यो सिक्नु चाहिँ नबिर्सिनु होला भन्ने अपेक्षा राख्दै तपाईँहरूले यो पछि पनि गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै अर्को के भने हामी सक्यौँ भने कार्य समितिले पास भयो भने अरू अरू ठाउँलाई ल्याएर महिला समितिको कतिवटा पाठहरू पनि भिजन ल्याएर चाहिँ युवा युवतीहरूलाई केही केही तालिमहरू सिकाउनुको एउटा आत्मनिर्भरको काम दिने भन्ने बाचा राख्दै र आजको कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्दै म बिदा हुन्छु।
म खाजा खाएको फेरि खाने हो।
हस्, धन्यवाद। जय।
माफ गर्नुहोस् है, म फेरि आएँ, समाजको कार्यक्रम हो, बाहिर हुनु परेन। हाम्रो एउटा नानी नाच्ने साह्रै इच्छा गर्नुभएको छ, दिप्सना गुरुङ, आफ्नो प्रस्तुति राख्नलाई म यहाँ निम्त्याउन चाहन्छु। र अहिलेसम्म यो साउन्ड सिस्टममा खटेर हामीलाई एकदमै सहयोग गर्नुभएको मेरो मित्र डमर गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिँदै नानीले आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा निम्त्याउन चाहन्छु। तपाईँहरू कोही नाच्ने इच्छा छ भने नाच्न सक्नुहुन्छ है। अब पैसा अब चाहिँ।
ल नाच्न जाऊँ।